नमस्कार। तपाईहरुलाई थाहा नै छ, हामीले पोर्चुगलमा काम गरेपछि महिनै पछि हामीले गभर्नमेन्टलाई ट्याक्स पे गर्नुपर्ने हुन्छ र हामीले जुन कम्पनी मार्फत काम गर्छौँ हाम्रो एम्प्लोयरले ट्याक्स पे गरेको छ कि छैन भनेर हामीले अनलाइन चेक गर्न सक्छौँ र तपाईहरुलाई यो कसरी चेक गर्न सकिन्छ भनेर म यहाँ देखाउन गइरहेको छु। त्यसको लागि पहिला तपाईले गुगलमा सेगुरान्सा सोसल दिरेक्ता भन्ने वेबसाइटमा लगइन गर्नु पर्यो। सेगुरान्सा सोसल दिरेक्ता यो वेबसाइट ओपन गर्नु होला। त्यसपछि तपाईले यसमा आफ्नो सोसल नम्बर राख्नुहोला र यसमा सोसलको पासवर्ड राख्नुहोला। यदि तपाईसँग पासवर्ड छैन भने यो अप्सन देख्न सक्नुहुन्छ, एफेतुआर रजिस्ट्रो भनेको छ। यसमा तपाईले क्लिक गरेर आफ्नो पासपोर्ट नम्बर, सोसल नम्बर यहाँ राखेपछि तपाईले पासवर्ड एप्लाई गर्न सक्नुहुन्छ रजिस्टर गरेर, र त्यो रजिस्टर गरेपछि पासवर्ड तपाईको एड्रेसमा एक हप्ताभित्रमा आइपुग्छ र त्यो पासवर्ड भएपछि तपाईले यसमा गएर लगइन गर्न सक्नुहुन्छ। अब इन्टर गरौँ। र तपाईले देख्न सक्नुहुन्छ यहाँ सोसल को पेज ओपन भएको छ र तपाईले यहाँ आफ्नो नाम, आफ्नो सोसल नम्बर सबै देख्न सक्नुहुन्छ। त्यसपछि हामी अब यो इम्प्रेगो भन्ने अप्सनमा जाउँ। त्यसपछि यो रिमुनेरेस भनेको छ। रिमुनेरेसमा यो कन्सल्टार क्यारिया कन्ट्रिया भनेको छ, यो अप्सनमा जानु होला। यहाँ तपाईले हेर्न सक्नुहुन्छ तपाईको कुन कुन वर्ष काम गर्नुभयो, कति महिनाको ट्याक्स गयो, यहाँ सबै देख्न सक्नुहुन्छ। कति वर्ष काम गर्नुभयो र महिनाको तपाईको स्यालेरी कति आयो, कति दिन काम गर्नुभयो सबै देखिन्छ। यहाँ यो भेर्तितेल भनेको अब यो 2021 मा हेरौँ हामीले काम गरेको। 2021 मा जनेरो भनेको छ। जनवरीमा हाम्रो 30 दिनको ट्याक्स गएको छ र स्यालेरी यति आएको छ। यसरी तपाईले चेक गर्न सक्नुहुन्छ कति दिन काम भयो र यो 30 दिन काम भयो मतलब 30 दिनको ट्याक्स गयो र कुन कम्पनी मार्फत गयो भन्ने तपाईले हेर्न सक्नुहुन्छ। यो यसरी यो कम्पनीको नाम हो र 30 दिन काम गरियो, 30 दिनको ट्याक्स गएको छ, यो स्यालेरी यति आयो। यसरी तपाईले चेक गर्न सक्नुहुन्छ है त। धन्यवाद।